न्यु भ्लग्स देख्नुहुँदै होला केस फर अ चेन्ज भने म यी भाइचुङ स्टेडियममा यस्तो चलाउनु।
त्यहीँ चाहिँ माम खाइने।
हामीलाई साह्रो छ नि हौ, यसरी बोकेरै हिँड्नुपर्छ है।
यहाँ झारमा बसेर मजाले हेरेको छ।
ड्राई डेमा लुकाएर खानु चाहिँ पाउँदो रहेछ, घरबाट लिएर आएको।
इसके अंदर क्या है?
सबै जेवनहरू लिएर
ममा पनि कमीको छैन है। हेर यहाँ हेर, नाम्चीको हेलिप्याड हो है गाइस, नाम्चीको helipad.
Most happening place.
Hello hello hello, welcome back to our YouTube channel. आज चाहिँ हामी घुम्न जाँदैछ 15 अगस्त।
जय हिन्द।
जय हिन्द। 1:30मा जाँदैछ हामी घुम्न।
हामी चाहिँ के भन्छ त्यसलाई घुम्नु
हामी चाहिँ 15 अगस्तको चाहिँ अब त्यो के भन्छ ग्राउन्ड हपिङ जस्तोमा त्यो अब हपिङ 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 हुन्छ है।
प्रोग्रामहरू। हामी चाहिँ के के स्टलमा खानु मात्रै हो, के के पाउँछ
हेर्नु जाने होइन, खालि यस्तो हल्का मिठो मिठो कुरा खानु अनि आउनु मात्रै हो। मम्मी पनि आउनु हुँदैछ, भाइहरू चाहिँ भरे माथि हेलिप्याडमा।
हेलिप्याडमा भेटिन्छ। सो यहाँ छ हाम्रो अलिअलि चाना चपेला, के के छ बेबीको खानासाना।
घाम चाहिँ यति डरलाग्दो लागेको छ कि हामी चाहिँ खानै यसो घुम्दै खाँदै गएको। मम्मी यता हुनुहुन्छ।
गएको है आज यसो स्वतन्त्र दिवसमा यसो स्वतन्त्र हुनु गएको।
एकछिन भए पनि है।
एकछिन भए पनि ओह्रालो किताबतिर लागेको 1 बजीतिर है, के त्यसै नै।
हामी त खानु मात्रै गएको, के के पाउँछ
के गर्नु रे?
खानु पनि के पाउँछ र, राम्रो के बनाउँछ होला त्यहाँ त।
खानु बा
त्यही मोमोहरू स्टल हपिङ।
स्टल पानी पुरा खानु नि मम्मी।
हामीले चाहिँ पनिर पुरा खाएर आएको, टाउको चाहिँ धन्न दुखेन।
त्यहाँबाट चाहिँ म अलिअलि खाइदिएँ, मलाई थाहा।
तपाईँहरूले मेरो न्यु भ्लग्स देख्नुहुँदै होला केस फर अ चेन्ज भने साह्रै नानीले दुःख दिएर चाहिँ केस बाँध्नु पनि भ्याइँदैन त होइन, तर अलिक साह्रै पर्दो रहेछ। सो अलिक हेयरफल पनि भयो, त्यही कारणले छुट्टै पारिदिएको, पलाइहाल्छ है।
सही हो, प्लान चेन्ज।
ल है त, हाम्रो चाहिँ प्लान चेन्ज भयो। प्लान के भयो भन्दा हामी किताम जानेवाला थियो। किताममा चाहिँ गाडी राखेर पनि अलिक ओह्रालो हिँड्नुपर्छ अरे, मलाई चाहिँ थाहा थिएन नि त, जाँदा जाँदै थाहा भयो। अन्त नानीसँग कहाँ ओह्रालो जानु भनेर चाहिँ फेरि प्लान चेन्ज भएर चाहिँ गरम पनि पुरा है,
गरम पनि छ के फारसको छेउ फारस
डेन्जर गरम भयो नि त एकैछिन।
अन्त चाहिँ त्यही भएर यसो हेलिप्याड आसाङथाङतिर अनि यहाँ माथि भाइचुङ स्टेडियमतिर यसो यसो हेरिराखेर आउनु भनेर उकालो जाँदैछ।
नानी कहाँ डर।
बस्नु त के नै सक्ने होइन त है, गरम हुँदै छैन, सबैजना फर्किएको जस्तो छ त।
सक्दैन नि बस्नु ल। फुटबल हेर्नु जाँदैछ।
ए अब चाहिँ फुटबल स्टार्ट हुने, नाचगान त सक्छ नि है त्यो बेला त। फुटबल त सुरु हुन्छ अब 2 बजीहरूदेखि त है। आमामा यी 15 अगस्तको रमझम चाहिँ यस्तो छ है।
सबै फर्किसक्यो है।
खास चाहिँ के भएको भन्दाखेरि चाहिँ केटीहरूले चाहिँ बेसी फुटबल हेर्दैन नि त हो। ओ सबैजना आमा पार्टीहरू फर्किँदैछ, अब केटा पार्टीहरू चाहिँ जाँदैछ। याद गर्यो तपाईँले? केटा पार्टीहरूले चाहिँ फुटबल हेर्छ नि त हो। रमझम
पहिला स्कुल पढ्दाखेरि त्यो चुस्ने आइसक्रिम सानो खाइ हुन्थेन त हौ, पेप्सी भन्दा त्यो आइसक्रिम त चिज हुन्थेन।
पेप्सी क्या हो, पेप्सी।
मन पर्दैन हौ कहिले पनि यो है इन्ट्रेस्टै त्यो एक दुईवटा डान्सहरू यिनीहरू केटाकेटीको डान्सहरू हुँदा चाहिँ यो के डान्स के हाल्नु मलाई त गरेन तर पनि डान्स
डान्स गरेको भन्नुहोस् त तपाईँले कहिले डान्स गरेन मम्मी?
कहिले गरेन यसले।
मनोजले
दिवाली चाहिँ दुई ताल गरेको थियो, एकताल युकेजीमै कतिमा पढ्दाखेरि होइन, त्यहाँदेखि एउटा चाहिँ बिएड गर्दाखेरि होला हौ।
तपाईँले चाहिँ किन नगरेको डान्स?
डान्स पनि गरिनँ मैले, प्यारेड पनि खेलिनँ,
मार्च पास पनि के पनि खेलेन हो यो त के।
किन
मलाई आउँथेन त।
मनुष्यले के खेल्नु? म भने चाहिँ सबै प्यारेडदेखि लिएर ड्रिलदेखि लिएर नाच्नु फुटबल खेल्नुहरू टाकटुक गरेको, मेरो बुढाले चाहिँ केही पनि गरेन अरे। यति साह्रो सिधा छ है।
ऊ हेर न।
टाइकोन्डो चाहिँ खेल्यो अरे। आमा यी भाइचुङ स्टेडियममा यस्तो चलाउनु।
त्यहीँ चाहिँ माम खाइने हेर्ने, त्यहीँ माम खाइने। त्यही भएर अहिले हेर्ने बित्तिकै गर्दै पनि
अफ लु है, हरेसै भयो हरेस, काहीँ पनि शान्ति छैन रहेछ है।
हेलो,
शीतल खोजेको जहीँ तहीँ मान्छे लिखा जस्तै, जुम्रा जस्तै मान्छे जहाँ पनि के अवश्य है।
मान्छेले
हेलिप्याड जाँदैछ हामी चाहिँ, हेलिप्याड पनि I think ड्याममै नै होला हो।
ड्याममै हो नि।
हेरौँ अब कस्तो छ।
खानेकुरा चाहिँ आज है।
त्यही त बाहिरै खाँदै
यता बेबी र कोमा चाहिँ यता छ।
उयो हाई गरिदिउ न हौ मामा
हिँडौँ भनेर सोचेको त।
हेलो,
हाई।
गाडी पर राखेर जानु पऱ्यो नि त्यसो भए।
कहाँ
यहाँ छ
आशिषहरूको छेउछाउतिर गाडी राखेर
कहाँ जानु?
के के खाने अरे नि त,
फेभरेट प्लेस हो सबैको।
होटलमा बसेर खाऊँ न हामी।
यता त मान्छेहरू त 15 अगस्त हेर्नु त होइन कि, यता पो चिल गर्दै रहेछ।
बाहिर खान्छ
हामी चाहिँ खास बाहिर खानु भनेर सोचेको थिएँ कि, तर पोसिबल छैन रहेछ। ल जाउँ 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 मन गर। ठिक हो बेबी?
गरम।
गरमले छोरी त अन्त। ए हामीलाई साह्रो छ नि हौ, यसरी बोकेरै हिँड्नुपर्छ है। बेबीको लागि रेडी बनाउँदैछ यतिर चाहिँ। बेबी चाहिँ धन्न मजाले खेल्दैछ कोमासँग। कोमा
मम्मी केला खानु नि?
नखाओस्।
आज भोलि चाहिँ हामी भइरहेको।
बेबीलाई चाहिँ टक्क लगाइदिनु पर्यो।
खासै चाहिँ स्म्यास गरेर खुवाउनु पर्ने हो कि।
तर उसको दाँतै ग्राइन्डर जस्तो छ अहिले।
खानु नि।
के हुँदैछ? बुलेट रेडी। योसँग चाहिँ खास चिज खानु पाउँदैन। ड्युसँग खुवाइ हुँदैछ।
बिचरा आज उयो।
Dry day.
के गर्नु भएको? मामाले पनि उठाउनु, मामाले।
पुरा तात्तिन्छ नि त।
कसो गर्नु
टाढा राखेर यसो गर्नुपर्छ।
अनि कम्ती खुसी हुँदैन यसो गरेर। खालि हाम्रो बेबीले चाहिँ खालि यस्तो खान्छ है। तपाईँहरूको बेबीले खान्छ कि खाँदैन? जति खेलाउने किनिदियो भए पनि यस्तै तानातुना मात्रै खान्छ, यो खान्छ हो।
टन्टलापुर घाममा चाहिँ यस्तो साह्रो पऱ्यो हामीलाई।
उभाएर खेल्नु भन्ने।
सब जानुपर्छ। सब इङ्चालाई चाहिँ यसो घरबाट डुलाउनु लिएको नि, सबै इङ्चा र मम्मीलाई चाहिँ साह्रो घरमा भयो भनेर।
निम लामो लायो।
निम लामो।
निम लामो।
बसेर खिच्छु ल।
अब त्यहाँनिर पुरा चिल छ हौ।
हुन्छ।
भन्नुहोस् त चाहिँ छ है। त्यसो नगर, त्यसो नगर।
तान्दैछ हेर्नु नि। उता लड्छ, लड्छ। तान्दैछ उसले उता।
मुनिबाट खिच्दियो बहिनी, हेर्नुहोस् त।
बहिनी च्याइन। ताइन्ता निम लामो, निम लामो, निम लामो।
बहिनीले चाहिँ यहाँ झारमा बसेर मजा हेरिरहेको छ।
अहिले कालीलाई अहिले हेर्नु नि।
बाबा चाहिँ यहाँनिर अरेस भएर कम्मरमा हात लगाएर उत्तानो परिरहेको छ। ओइ ओइ, बहिनीले कुरो खायो भन्नुहोस् त।
घरमा लडीबडी खेल्नु त पापा त है, घरमा लडीबडी खेल्नु लागि
बहिनीलाई यसरी खेलाउनु पनि ल्याएको मैले।
घाँसपातमा पनि खेलाउँदै गर्नुपर्छ।
यसको यो जुत्ता हेरिहाल्नुहोस्। निम्लामै हेर्नुहोस् त।
ए, घाँसपातमा पनि खेल्नुपर्छ। बस्दा बस्दा यस्तो बेला त घाम लागेको थियो कि ठिक्क पानी पर्न थाल्यो, धेरै शीतल भयो है। अघि त यसरी बस्नु सकेको थिएन।
उयोहरू कस्तो दामी।
15 अगस्तमा पानी नपरे फेरि कहाँ 15 अगस्त मनाउँछ र है।
शीतल भयो नि सब। इन्द्रेणी लाग्यो छुटुबाट उठाउँछ।
इन्द्रेणी वा।
इन्द्रेणी लाग्यो।
अगाडि।
इन्द्रेणी लाग्यो है लु।
स्कुलको पो याद आयो मलाई। यहाँ पनि।
उबाट मनोज दाले चाहिँ झालमुरी गिलो चटपटा पाएर ल्याउनु भनेको थियो, के चाहिँ बोकेर आएछ हेरौँ।
के लिएर आउँदैछ बेबीको ड्याडीले? ड्याडीले के ल्याउँदैछ?
के लिएर आउनु हौ? गिला चटपटा पायो? गिला।
बाहिर आउन, बाहिर।
गिला चटपटा पाएन?
ल, चिया पनि घोप्ट्यो।
चाहिँ हेर्नु नि हौ, मनोज दाले चिया घोप्टाइहालेछ। गिला पाएन?
छैन, स्कुल ड्रेसको याद आयो, झालमुरी बनाएको दिनु। शीतल रमाइलो कस्तो रहेछ? ड्राई डेमा लुकाएर खानु चाहिँ पाउँदो रहेछ। घरबाट लिएर आएको।
इसके अंदर क्या है?
लिएर यो लिएर आएको थिएँ।
क्या है?
त्यसको भित्र के छ गेस गर्नुहोस् होला।
योसँग के खान्छ गेस गर्नुहोस् होला।
योसँग।
बाहिर मजा आयो है। दुइटा ल्याउनु पर्थेछ है।
बनाएर के?
अन्त त।
उयो बनाएर भित्र त उयो बनाएर के?
कस्तो लाग्यो?
सेटिस्फाई है। अब चाहिँ 15 अगस्त जस्तो लाग्यो। यो चाहिँ गाडीमा हिँड्दा फेरि मस्ट हो, बोक्नै पर्छ।
फेरि मनिषा र मेरो यही कुरा छ नि त, हामी जहाँ गए पनि बोक्छ। ड्राई डेतिर पाएन भने यसो यतातिर हालेर हो कि त।
कोमाई नातिनी चाहिँ ऊ पर छ।
जोडले बोल न।
म चाहिँ यहाँनिर अझ मिठो भयो।
ऊ गर मामा।
बहिनी।
अरे रहेछ है यो त्यो त झालमुरी त।
अँ, मिठो छैन।
अन्त बेसी भएर होला नि, अन्त के मिठो बनाउँछ।
15 अगस्तको मजा लिइरहेको छ यहाँ।
लु यहाँ दिने एउटा लु गाडीमा चिसो हुन्छ।
अब म रमाइलो भयो त है मनोज दा।
अँ, शीतल भयो नि अघि त।
बाबा छोरीलाई कति राम्रो देखेको। आमै, बाबा जस्तै छोली अघि, बाबा जस्तै छोली अघि निन्द्रा पनि लाग्यो।
अघि त गरम थियो नि त।
ममा पनि कमीको छैन है। हेर यहाँ, हेर हेर, केस काटेर यहाँ भएर मात्रै हो कि नभए त काटिदिएकै हो, मैले काटिदिएकै हो कि।
दामी काट्यो।
मैले यतिको डेयर गर्नु सक्नु पऱ्यो नि त।
खै त गरमले गाडीबाट निस्किनु मन परेको थिएन।
तपाईँहरूले यहाँ घुइँचो हेरिहाल्नुहोस् यहाँ। आमा, गाडी सिक्नेहरू सिकिरहेको छ हो, गाडी सिक्नेहरू सिकिरहेको छ। ए सबै चिल गरिरहेको छ। यो चाहिँ नाम्चीको हेलिप्याड हो है गाइस, नाम्चीको helipad,
Most happening place.
One of the most happening प्लेसेसमै आउँछ नाम्चीको चाहिँ भन्दा। अब यहाँ बोरिङ भयो भने चाहिँ चिल गर्नु आउँदा हुन्छ है एनी टाइम है। यहाँ नियर बाई उयोहरू पनि छ, ढाबाहरू, क्यान्टिनहरू, मजा मजाको रेस्टुरेन्टहरू पनि छ, मजा मजाको पाइहाल्छ खानेकुरा। यसरी चिल गर्नु आउनु सक्नुहुन्छ।
खोक्नु थाल्यो ल, जाउँ होला बेबी है। आज चाहिँ अलिअलि चिसो पनि भयो।
आउनु न, आउनु न, यता कस्तो राम्रो देख्दैछ।
जानुपर्छ। बेबी सुतेको पनि छैन है आज। हामी कति बजी निस्केको?
कोही बेला हुन्छ यस्तो, बाहिरको हावा खुवाउनुपर्छ बेबीलाई। अघि घरभित्र मात्रै राख्नु हुँदैन अघि।
ऊ पारी पारी हेर न कहाँ कहाँ हो सबै डाँडा काँडा कहाँ रहेछ हेर त, ऊ पारी कहाँ कहाँ हो हेर्ने।
हँ? यति दामी देख्छ कि मजा आउँछ यहाँहरू चाहिँ। स्ट्रेस्ड आउट छ भने चाहिँ यहाँ आउँदा हुन्छ चिल गर्नुको लागि।
बेबी पनि छक्क पऱ्यो होला आज कहाँ आयो।
मजै लाग्छ नि उसलाई पनि। हामी चाहिँ 15 अगस्त त एक बहाना हे भनेको जस्तै भयो है। अब जग्गै थिएन नि त, तल चाहिँ यति डरलाग्दो पार्क छ कि मतलब गाडी पार्क गर्ने जग्गै छैन। हामीले यहीँ लिएर पार्क गरिरहेको छ। मान्छेहरू अहिले प्रायः जस्तो यतै आउँदैछ।
नानीसँग फेरि साह्रो पर्छ नि त हिँड्नु।
जाउँ है बाबा,
जाउँ जाउँ,
सवाङसको ड्याडी यहाँ mummy बसिरहनु भएको छ।
let us go, let us go, let us.
5 पनि बज्यो, जाउँ है मम्मी। अब चाहिँ बिर्सेको नि मनोज दा, यसले चाहिँ अझ हेभी काम दिएको
जाउँ।
चार्ज नभएको त
छ। यसको चाहिँ खास युज चाहिँ अब जाने मैले ड्राई डे भयो कि यो बोकेर ठम्म हालेर।
ऊ त्यो मोबाइलमा भन्छ। यहाँ चाहिँ रमाइलो भइरहेको थियो, तर के गर्नु, जानै पर्यो अब है। मान्छेको चाहिँ घुइँचो अझै पनि थुप्रेको थुप्रेको छ, तर हामी जाने हो।
बेलुकाको घुइँचो अब बेलुका चाहिँ अब पुरै
हामी चाहिँ अब लागेको हो,
हामी त बेलुका बस्नु सकिँदैन
रमाइलो हुन्छ।
सकिँदैन। बेबी पनि निकै भयो नि त,
क्यारे नानी
ए दिउँसो आएर एकछिन बस्यो भयो है।
सुतेको छैन। सो यतिमै एन्ड गरिदिउँ है। सो त्यसो भने हाम्रो इन्डिपेन्डेन्ट डे 15 अगस्त यस्तै भयो। सो हेर्दै गर्नुहोस् होला, नेक्स्ट ब्लग आउनेवाला छ चाँडै।
सक्यो।
ए तिमीलाई दुध खानु मन पर्यो, पानी उसलाई खानु मन पर्यो।
Thank you so much. ल अब बेबी सुत्छ।
के?